दिदी नमस्कार।
नमस्कार।
बाबु त
को?
भिनाजु नमस्ते।
नमस्ते।
के छ केटा, यति राति आइछस् त?
खास कुरो त
आमै उडाएर ल्याइस् कि के हो?
सँगा हो र उडाएर ल्याउनलाई हिँडाएर ल्या।
ल आऊ आऊ भित्र आऊ।
अब भित्र नआएर के बारीको पाटामा सुत्ने कुरा भयो नि त।
खास कुरो के रहेछ त केटोको?
खै भन्दैन, भगाएर ल्याऊ कि के गरेर ल्याऊ?
जन्ती सहित भगाएर ल्याएछ मोराले। अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि।
कति कराइरहेको, ऐ खाएकोले छोड्यो, अब माग्दा दिएनन् भगाएर ल्याए नि।
होइन, भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले?
ल ओढ्ने छौ नि आयो, अब तिमीहरू सुत।
ओए त यतापट्टि सुत।
म जहाँसुकै सुतु, तँलाई के मतलब? ज्यान मारा।
लोग्नेलाई त प्यारा भन्नुपर्ने, ज्यान मारा पो भन्छ त।
अलिकति राखौ।
थपाउँ थपाउँ, म त धेरै अटोस् भनेर पेटी फुकालेर यसरी।
ल, जन्तीले त एक डेक्ची भात बजाइसकेछ त। यी नानीले त खाएन नि त, कति लजाउन्।
दुले नानी खाऊ न खाऊ।
को दुलै खान्न म।
अर्का स्वास्नी भगाएर ल्याएछ क्या मोराले? आफ्नै भए त रिसाउनु नपर्ने यसरी।
तिमीले खाना खाने तरिका बिर्सिया जस्तो लाग्यो मलाई। खाना कसरी खाने? यसरी यसरी।
होइन, यो मोराले भात खुवाएको हो कि खाँद्या हो?
हजुर, पुलिसले आफ्नो काम गरिरहेछ। म एकैछिनमा कल गर्छु है हजुरलाई।
कहिलेसम्म बस्नुपर्ने हो म यहाँ तिमीहरूसँग?
बिस्तारै बोल, म पण्डित होइन त्यति मिति तोक्नलाई।
ए माग्ने।
हजुर।
तिमीहरूमाथि मलाई शङ्का लाग्यो, तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको?
मुन्च्याएर ल्याएको। धुम्मल 5 रुपियाँ है।
तिमीहरूको चालामाला मलाई ठिक लागेन, मैले बुवालाई फोन गर्नै पर्छ। अनि तँ नि त चाहिँ के भएको? बिहे गर्नु पर्दैन? एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन?
हामी त गयौँ है सुत्न। कामरेडको कति बेलासम्म हो?
सकिन लाग्यो।
ए कमरेड आइपुग्नु भयो?
के नाम पऱ्यो कामरेड?
मेरो?
हजुर।
उत्कण्ठ।
ए राम्रो रहेछ, उदण्ड। एउटा कुरा सोध्नु मिल्ला? यहाँ त्यो लपसप गर्न मिल्छ मिल्दैन?
अह, यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ।
हो, मैले पनि त्यही सुनेको थिएँ। कमरेड प्रतिज्ञा, अभिवादन छ।
अभिवादन।
यो बन्दुकको नाल, त्यो तपाईँको बाल कस्तो सुहाएको।
के हो यो?
मनको चाहना, दिलको भावना, आफै पढ्नु न। दियो साला।
कमरेड प्रतिज्ञा दिनुहोस् त।
दिनुहोस् कमरेड।
12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो, माओ सेतुङको भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस्। कमरेड यो पढेर सुनाइदिनुहोस् त।
प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा। मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईको सुन्दरताको एम्बुसमा परी घाइते भएको छ मेरो मन। अत तपाईको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्तकालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुस् कमरेड। तपाईको मायामा आक्रान्त कमरेड चट्टान हुर्फ माग्ने बुढा मरेछस्।
उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौँ, परिवर्तनका लागि आएका हौँ।
टाउको काट्दैमा परिवर्तन आउँछ?
कसले बोले?
हिँड बाहिर निस्कि।
बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजे मात्रै हो।
यिनीहरू चारैजना भडुवा हुन्। यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ कमरेड।
जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद।
बाबु, नाटक गर्नु पर्दैन। यो मान्छेसँग को को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिँदैन, मन चाहिन्छ मन। कमरेड, यिनीहरू को को जाने हुन्, गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्।
म जाने हो।
अनि के मैले पनि उठाएँ है, अघि उठाउन बिर्सेछु।
मेरो हात झुन्निया छ तैपनि यसलाई उठाएकै भन्ठान्नु है।
अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको।
ल कमरेडहरू, अलिकति सतर्क हुनुहोस्, भरे सबैजना मेरो घरमा भेटौँला।
ल
भाइ।
फाले त कतिचोटि फाल्ने? ए
सालेहरू काम छैन, देशको यत्रो युवा शक्ति तास खेल्न बसेका छौ। एक एकलाई तास खुवाउँछु, मिसी खुवाएर बासा हगाउँछु। के हेल्या
कल ब्रेक।
25 52 पत्ती मात्रै खाए पुग्यो। म्यारिज खेले भए भरे बेलुका तिमीहरूले ढिँडो खाने पर्थेन।
माग्ने दाइ त्यसो नभन्नु न।
तेरो बाउ होला माग्ने। चट्टान हुँ म, चट्टान, कमरेड चट्टान। तास खेलेर जिन्दगी नष्ट गर्ने, मारिदिउँ तिमीहरूलाई बस। साह्रै न्यास्रो लाग्यो यार, एक हात बाँड्न।
अनि के कसले गर्यो यस्तो?
हजुर, के भन्नुभएको?
अहिले कति महिना भयो?
7 महिना।
सातै? अनि अपरझट कसरी बिहे गर्यौ त?
कसलाई कुरेर बस्नु त? तपाईँको जिउ त सुके छ त।
भाग्य मेरो सुक्यो तिम्रो फुक्यो।
सोधेर त फाइदा छैन, तर बिहेको अघिल्लो दिन किन भाग्नु भयो कुन्नी?
आँधी बेरी आएर नि अभागीले खाने बेला आउँछ अरे नि त्यो।
हँ?
जान्छु पनि नभनिकन गई।
काकी,
ए दया, कहिले आइस?
पारो खोइ त काकी?
खै तेरो स्वास्नी एक्लै परी सबले ज्यान मारेको स्वास्नी भन्न थाले। आँखाले देख्या होइन, एकजनासँग हिँडी भन्ने सुने हो।
ठिक छ काकी, के भन्नु र अब, जहाँ जाओस् खुसीले बाँचोस्।
दिनभरि तास खेल्यो, रातभरि जाँड खायो। हेर, तिम्रो यही ताल हो भने म तिमीलाई एक दिन छोडेर गइदिन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। बाबु बिर्खे, के छ तेरो खबर?
के छ त तपाईँको भगवानको हालखबर? मलाई भित्र जानु छैन। आज तिम्रो भगवानसँग कुरा गर्न मेरो बा आउँदै हुनुहुन्छ। भित्र, सिधै भित्र गएर।
त्यस्तो कुरो नगर बिर्खे, भित्र किन गइरहनु पर्यो? बाहिर बसेर दर्शन गरे भइहाल्छ नि।
हुन्छ, के फरक पर्छ र?